स्थानीयले गुणस्तरीय काम गर्नुपर्ने भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण हुनुपर्ने बताएका छन्। हेटौडा उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयले ठेक्का लिएका निर्माण कम्पनीले काम नगरेको भन्दै कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय मकवानपुरमा पत्राचार गरेपछि केही दिनअघि काम थालेको सुवेक्षा निर्माण सेवाले कमसल काम गरेको स्थानीयको आरोप छ।
अब यस्तो पिच गरेर 55-60 लाखको बजेट चाहिँ यो सक्नुभन्दा बरु बजेट फ्रिज होस्। हामी विकासका विरोधी चाहिँ होइनौँ, विकास गर्नुपर्छ, विकास गर्नु नहुने होइन। विकास गर्यो भने गरेरै बाटोघाटो पुल पुलेसो बनाउनु पर्छ होइन, हामी त्यसको विरोधी छैनौँ। तर राम्रो होस् कि नहोस्, सके राम्रो गर्ने, नसके नगर्ने, कि नराम्रो गरेर जनताको आँखामा छारो बेकारमा किन हाल्ने?
मिनिमम मापदण्ड पनि पुरा नगरिकन, यहाँ इन्जिनियर नभइकन, क्युसी चेक नगरिकन यस्तो किसिमले चाहिँ यो राज्यको चाहिँ जुन बजेट हो त्यसलाई दोहन हुने काम भएको छ। यो जनताको नजरमा छारो हाल्ने र बजेट पचाउने भन्दा अरू कुनै पनि काम भएको देखिँदैन। हेर्नुहोस्,
भिजेको जमिनमा कालोपत्रे गरिएकाले पिच उप्किएको स्थानीयको आरोप छ। निर्माण व्यवसायीले क्रसिङ गरेको गिट्टी नहाली कमसल गिट्टी र बालुवा छरेर खाल्डो पुरेको पनि स्थानीयको गुनासो छ।
प्राविधिक खर्च हुन्छ, प्राविधिक खर्च हुँदाखेरि चाहिँ नि त्यो राज्यले गर्नुपर्छ, नियमअनुसार गर्नुपर्छ। तर यो सिधा सादा जनतालाई भुरा हालेर यस्तो विकास कहिले पनि गर्नु हुँदैन।
जनप्रतिनिधिहरूको निगरानी र स्थानीयको दबावपछि उकिएको ठाउँमा ठेकेदारले उप्किएको पिच टालेर गएका छन्।
बिग्रिएको ठाउँमा उहाँहरूको बनाउने दायित्व र जिम्मेवारी पनि हो र त्यसमा मैले नगरपालिकाको प्राविधिकलाई पनि हिजो 24 घन्टा त्यहीँ राखेको छु। तपाईँहरूले भोलि यो जवाफदेहिता तपाईँहरूले दिनुपर्छ, प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ र हामी केवल नागरिक समाजले यहाँ भएका सामाजिक अब्स्टाकललाई हामीले सब चाहिँ सहजीकरण गर्ने काम मात्रै हाम्रो प्रतिनिधिको रहेको छ।
2.4 किलोमिटरको यो सडक कालोपत्रेका लागि सुवेक्षा निर्माण सेवाले 55 लाख रुपियाँमा सम्झौता गरेको थियो। आर्थिक वर्ष 2073-74 को बजेट अनुसार ठेक्का लिएको सुवेक्षा निर्माण सेवाले 2074 वैशाख अघि भएको सम्झौता समाप्त भई 2075 असार मसान्तसम्मका लागि सम्झौताको म्याद थप भएको थियो। पुष्पराज अधिकारी, मकवानपुर।